मम्मी, हेर्नु न कि नानी कति रोएको रोइ छ अघिदेखि।
खालि काखमा च्यापेको च्यापे गरेर काखे बानी लगाइसक्यो, चेप्राको चेप्राइ गरेपछि यस्तै हो।
अनि टाढा राख्नलाई मनले पनि मान्नु पर्यो नि आमाको।
कि दुध पुगेको छैन कि?
खोइ, खुवाउन त खुवाइरहेको छु के अरे।
अब बजारबाट ल्याएर ल्याक्टोजिनहरू खुवाउनु पर्ने हो कि?
होइन, त्यस्तो त नखुवाउँ होला। अहिले नानीहरू नै आउँदैछन्, उनीहरूलाई सोधौँ न के के खुवाउँदा राम्रो हुन्छ।
हुन्छ, अब आउने बेला पनि भइसक्यो।
भाउजू नमस्ते।
नमस्ते भाउजू। नमस्ते नानी, आउनु न, बसौँ, आउनु।
के छ त हालखबर, के चलिरहेछ?
सब ठिक छ नानी, ठिक त भर्खरै लुगा धोएर आएँ, त्यस्तै त हो।
यस्तो बेलामा किन काम गरेको, चिसो लाग्छ।
अब के गर्नु नानी, काम नगरी पनि भएको छैन, लुगा धुनु पर्यो, मम्मीले खाना बनाउँदै हुनुहुन्छ।
अनि यस्तो भयो भने त दुध आउँदैन नि, गाह्रो हुन्छ पछि।
दुध त खोइ के हो के हो, दुख्छ पनि, दुध पनि राम्रोसँग आउँदैन, नानीले राम्रोसँग नतानेको हो कि टेन्सन भइसक्यो।
अनि दुध खुवाउने तरिका यताउता सबै सिक्यौ?
अह नानी, हजुरले भनिदिनु न, हजुरलाई कुरेर बसिरहेको थिएँ।
ल, त्यस्तो नसिकिकन जताभावी खुवायो भने कसरी आउँछ त दुध? यसरी नै समस्या ठुलो हुन्छ के। यस्तो दुखेको बेलामा डाक्टरसँग चेक गराइहाल्न पर्छ हामीले। अनि पोसिलो खाना खाइराख्नु भएछ कि नै?
पोसिलो खाना त खाइरहेको छु, तर सासु बुहारी मात्रै छौँ घरमा, त्यही भएर काम पनि गरिरहनुपर्छ, कहिले काहीँ भ्याइँदैन। पहिलोचोटि आमा बनेको, मलाई पनि धेरै कुरा थाहा छैन।
यसरी गर्न चाहिँ हुँदैन है। यस्तो बच्चालाई सन्चो हुँदा नहुँदा जति थकाइ लागे पनि खुवाउन पर्छ। त्यही भएर यस्तो रुने कराउने गर्छन् कि जबसम्म रुँदैन त्यतिखेरसम्म खुवाउँदिनँ भन्ने हुँदैन नि त। बच्चालाई हेर्ने, के गरिरहेको छ, कस्तो व्यवहार छ, यस्तो भोक लागे जस्तो हुन्छ भने खुवाइहाल्ने कि दुध।
हजुरहरू कुरा गर्दै राख्नु, म पानी लिएर आउँछु ल।
हुन्छ हुन्छ। हेर्नु भाउजू, यस्तो खुवाउने दुध खुवाउने मामलामा चाहिँ यसरी गरेर हुँदैन नि। बच्चा राति राति पनि उठाइ उठाइ खुवाउनु पर्छ। आफूसँग त सुताउनु हुन्छ नि।
खोइ मम्मीले अब धेरै रोयो, तँलाई धेरै दुःख दियो, मसँग सुताउँछु भन्दै हुनुहुन्थ्यो।
अनि यस्तो गरेर कहाँ हुन्छ? यसरी बच्चालाई पनि दुःख हुन्छ, हजुरलाई पनि दुःख हुन्छ।
होइन, यो छोरीले हाम्री बुहारीलाई के सिकाउँदैछ? लौ, बालख रोएको रहेछ, यो भैँसीको दुध यति खुवाइदेऊ त।
काकी, अहिले 6 महिनासम्म केही पनि खुवाउन हुँदैन, के पानी पनि खुवाउन हुँदैन, दुध त टाढाको कुरा।
हाम्रा पाला छोरालाई यही भैँसीको दुध खुवाएर घाँस काट्न गएर अहिले छोरो विदेश गइसक्यो।
काकी, पहिलाको कुरा छोड्नु कि अहिले मान्छे फरक छन्, जीवनशैली फरक छ मान्छेको। अब पहिलाको कुरा भनेर अब पहिलाको कुरा गरेर त हुँदैन नि त।
पह पह, म यहाँ बसेर कुरा गर्छु।
अहिले यस्तो हामीले व्यवहार गर्न पर्यो नि।
त्यो त हो, अलि रहन सहन परिवेश फरक हुँदै गएछ।
त्यही त, अहिले बच्चालाई एकदमै स्याहार सुसार गर्नुपर्छ, तिनीहरूलाई एकदमै देखभाल गर्नुपर्छ, सानसानो कुराहरू हेरेर बस्नुपर्छ। पहिलाको मान्छे बच्चालाई छोडेर जाँदा हुन्थ्यो होला घाँस काट्न, हजुरले गर्नुभयो राम्रो, तर अहिले त्यस्तो गरेर त हुँदैन नि त।
यो बच्चा रोएको रोइ गर्छ काखे बानी लाएर।
कि अब बच्चाले राम्ररी खाना खाँदैन, दुध खाँदैन, दुध खाने बेला हेर्नु त यसरी छोपेर त हुँदैन नि त, यसलाई राम्ररी छोप्न पर्छ, काखमा मजाले लिन पर्छ। बच्चा जन्मियो त्यसलाई आफै आउँछ दुध खान भन्ने हुँदैन नि त, हामीले सिकाउनु पर्छ बच्चालाई।
ए, मलाई त थाहा थिएन नि, राम्रो कुरा सिकायो नानी आज। बुहारी, नानी त जनस्वास्थ्य पढेकी विद्यार्थी हुन्, के के कुरा सिक्न पर्छ सिक्दै गर है। मेरो त तरकारी डढक्यो, गएँ म त।
नानी, तपाईँहरू त स्वास्थ्य विषय पढ्नु भएको मान्छे, मलाई चाहिँ यो स्तनपानको आवश्यकता र फाइदाहरूको बारेमा फेरि एकचोटि बुझाइदिनु न।
ल भाउजू, छातीको क्यान्सर हुँदैन, बच्चाको ग्रोथ राम्रोसँग हुन्छ, अनि बच्चा ट्यालेन्ट हुन्छ।
ए अँ साँच्ची, 3 महिनामा हजुर पनि अफिस जाने होला नि?
हो नि।
त्यहाँ पनि त स्तनपानको कक्ष हुन्छ नि, थाहा छ नि हजुरलाई? हेर्नुभएको छ होला पक्कै पनि आफ्नो अफिसमा।
अँ, थाहा छ।
हेर्नु, हजुरको दुध, हजुरको पहिलो दुध बच्चाको लागि एकदमै आवश्यक छ। त्यसले बच्चाको फर्स्ट भ्याक्सिनेसन त्यही हो। अनि दुध मात्र खुवाउने, पानी पनि खुवाउने होइन त्यो बेलामा।
पानी पनि नखुवाउने?
अह, पानी पनि नखुवाउने। 6 महिनापछि बल्ल अरू कुराहरूको बारेमा सोच्ने। लगातार खुवाउन पर्यो, बच्चाको हेरचाह राम्ररी गर्ने, समय समयमा खुवाउने, बच्चा रोएपछि बल्ल खुवाउँछु भन्ने कुरा चाहिँ नसोच्ने है। बच्चालाई टाइम टेबलमा खुवाउन पर्छ हामीले दुध, बुझ्नुभयो?
धेरै धेरै धन्यवाद नानी।
ल, ढिलो भयो, जानु पर्यो।
24 घण्टामा कम्तीमा 10-12 पटक आफ्नो बच्चालाई सही आसन र सम्पर्कमा स्तनपान गराउनुहोस्।
अलिक
डिजाइनमा बर्कैमा गएर सारिया सुताम न फर्साएको।
त्यो फरियामा सुतौँ न।
आमै हेर्नु, यस्तै हो म त।
मुल्किन्छु नि यो फुकालेर यहाँ हल्का फल्का छ।
होइन होला, त यो त्यो बादल कोक्रे बनाउन आँट्यो यिनीहरूले।
ए राम्ररी पुऱ्याउँछ।
ए राम राम।
ऊ भित्र बसेर समातिदिए।
नि हुन्छ के यसपछिको सिनमा तिमी बसेको हुन्छ,
कम्मरको खोल्दा पनि भइहाल्छ।
मुत्दिन भनेर त डाइपर लगाइदिएको छ के?
ऊ कसैले हेर्दैन त्यो।
यो पट्याइदिन्छु।
हजुर, डाइपर लगाइदिएको छैन आमा, मुद्दे अहिले त।
डाइपर लगाइदिएको छ।
पट्याइदिन्छु लु।
ल हिँड ओइ, यो यसरी छुप्लुक छुप्लुक गरेर बल्ल बल्ल
छिटो छिटो ढिलो हुन्छ यसरी।
ल जाउँ जाउँ।
गरेर कपडा सुकाउने, ठ्याक्कै यिनीहरू आउँछन् इन्ट्री।
ल
खोइ कहाँ चप्पल?
दाइले फोन गर्नुभयो? गर्नुभएको थियो। कति राम्रो नानी के फोटो हेऱ्यौ तिमीले?
अँ, मैले हेरेँ नि।
पुरा भाउजू रात परिसक्यो, जानु पर्यो हामी। ल फेरि आउँछौँ भाउजू।
आउँदै गर्नु ल नानी, हस् त।
ल।
ए भएन, ए भएन।
फेरि hi guys, we had completed a reel अनि रमाइलो भयो। अब राति सृष्टि र सुरक्षालाई अपलोड गर्छन्। Bye bye.